नमस्कार, स्वागत छ एसडीएफ समाचारमा। सबैभन्दा पहिला आजका मुख्य समाचार। विपक्षलाई नदेख्नु मुख्यमन्त्रीको सत्ता अहंकार बोलेको एसडीएफको ठहर। आरिथाङमा बस्यो सीएलईसीको समन्वय सभा। मानेबुङ देन्ताम समष्टिको समन्वय सभा सम्पन्न। याङथाङमा चुनाव प्रचार समितिको विस्तार। राङ्गाङ याङगाङमा चेली जनसम्पर्क कार्यक्रम सम्पन्न। लोकतान्त्रिक मूल्य मान्यताको सुरक्षा र संरक्षण गर्न आउँदो चुनाव महत्त्वपूर्ण रहेको श्री ढकालको विचार। धानबारी सडक मार्गको कार्पेटिङ एसकेएम सरकारले 5 वर्षमा नगरेको खुलासा। अनि जनसम्पर्क कार्यक्रमलाई निरन्तरता दिँदै पोक्लोक कामराङ समष्टिका संयोद्धा। अब समाचार विस्तारमा। सिक्किमका मुख्यमन्त्रीले विपक्षमा शून्यता छाएको देख्नु उनको सत्ता मोहको पराकाष्ठा हो। मुख्यमन्त्रीले विपक्षलाई नदेख्नु उनको सत्ताको अहंकार बोलेको एसडीएफ पार्टी ठहर गरेको छ। एसडीएफ पार्टीले विपक्षको धर्म र कर्म निरन्तर रूपमा निर्वाह गर्दै आएको सिक्किमे जनतालाई थाहा भएको बताउँदै भनेको छ, अहिले 4.5 वर्षसम्म जनतालाई सुकाएर केही सहुलियत वितरण गर्दा लागेको भिड देखेर मातिएका मुख्यमन्त्रीले विपक्षलाई नदेख्नु उनको दृष्टिदोष र सत्ता दोष हो। एसकेएम सरकारको जनभरोसा सम्मेलनलाई सम्बोधन गर्ने क्रममा बुधबार मुख्यमन्त्रीले सिक्किममा विपक्ष छैन भन्ने जुन टिप्पणी गर्नुभएको थियो, त्यसको एसडीएफ पार्टीले खण्डन गरेको छ। एउटा प्रेस विज्ञप्तिमा एसडीएफ उपाध्यक्ष श्री कृष्ण खरेलले भन्नुभएको छ, अहिले घडी सिक्किममा लोकतन्त्रको अपहरण भएको अवस्था रहेको छ। सरकारले सरकारी तन्त्र र प्रशासनको दुरुपयोग गरिरहेको छ। जनताले सबै बुझिरहेका छन्। एसडीएफ पार्टी सदैव जनताको साथ र माझमा छ। यति कुरा मुख्यमन्त्रीले बुझुन्। श्री खरेलले भन्नुभएको छ, एसडीएफ पार्टीले आगामी 4 मार्चका दिन पश्चिम सिक्किमको लेक्सेप मैदानमा आफ्नो 32औं स्थापना दिवस भव्यतासित मनाउने तय गरेको छ। यस अवसरमा सिक्किमका सम्पूर्ण जनतालाई उपस्थित भएर लोकतन्त्रको रक्षा गर्न र सिक्किम बचाउ अभियानलाई बलियो बनाउन एसडीएफ पार्टीले अपील गर्दछ। सिक्किम र सिक्किमेली जनताको भाग्य र भविष्यलाई जोगाउने अनि सिक्किम बचाउने महान तथा सामूहिक आन्दोलनलाई सफल बनाउन सिक्किमका सम्पूर्ण बुद्धिजीवी, विद्यार्थी, किसान, मजदुर, खटिखाने वर्ग अनि सिक्किम प्रेमी जनसमुदायलाई एसडीएफले अपील गर्दछ। सो दिन पार्टी अध्यक्ष श्री पवन चामलिङले सिक्किमका विभिन्न मुद्दा, समस्या र भावी रणनीतिमाथि प्रकाश पार्नुहुनेछ। बुधबार गान्तोक जिल्ला अन्तर्गत आरिथाङ निर्वाचन क्षेत्र स्तरीय कार्यकारिणी समितिको बैठक उपाध्यक्ष श्री आशिष राईको अध्यक्षतामा राई कटेजमा सम्पन्न भयो। सभालाई सम्बोधन गर्दै श्री आशिष राईले भन्नुभयो, 4 मार्चको दिन पार्टीको 32औं स्थापना दिवसलाई सफल बनाउन आरिथाङ समष्टिले विशेष भूमिका निर्वाह गर्नुपर्नेछ। उहाँले भन्नुभयो, आज सत्तारूढ दलले एकातिर हाम्रा भाइ बहिनीलाई विभिन्न प्रलोभन देखाएर दिग्भ्रमित गरिरहेको छ भने अर्कोतिर सिक्किम बर्बाद बनाइरहेको छ। यसैले हामी सबै मिलेर सिक्किम बचाउ अभियानलाई सफल बनाउनुपर्छ भन्दै श्री राईले सबै युवाहरूलाई एक हुने आह्वान गर्नुभयो। सभामा सीएलईसी अध्यक्ष श्री पासाङ तामाङ, चेली उपाध्यक्ष श्रीमती सकुन गुरुङ लगायत अन्यको उपस्थिति रहेको थियो। गेजिङ जिल्ला अन्तर्गत मानेबुङ देन्ताम समष्टिको चुनाव प्रचार समिति र सीएलईसी समितिको विशेष सभा बुधबार गेताङ कर्मटारमा श्रीमती सुकमाया लेप्चाको अध्यक्षतामा सम्पन्न भयो। क्षेत्र स्तरीय कार्यकारिणी समितिका सभापति श्री अर्जुन कुमार गुरुङले सभाको उद्देश्यबारे प्रकाश पार्नु भएको छ। यस अवसरमा सत्ताधारी एसकेएम पार्टीका सक्रिय सदस्य श्री रवि छेत्रीले एसकेएम पार्टीलाई परित्याग गरेर एसडीएफ पार्टीमा सामेल हुनुभयो। मुकारुङ निवासी अवकाशप्राप्त प्रधानाचार्य श्री तुलसीराम खुलाल पनि एसडीएफमा सामेल हुनुभयो। दुवैलाई सभापतिले स्वागत गर्दै सिक्किम बचाउ अभियानमा जोडिन आग्रह गर्नुभयो। पछि श्री खुलाललाई मानेबुङ देन्ताम समष्टिको चुनाव प्रचार समितिको संयोजक चयन गरेको छ। यसका साथै सभाले समष्टि स्तरीय चुनाव प्रचार समितिको विस्तार गर्दै विभिन्न पदाधिकारीहरू चयन गरेको छ, जसमा श्रीमती राधा राई चेली उपसंयोजिका, श्रीमती विनिता राई उपाध्यक्ष, श्री टीकाराम गुरुङ सहसचिव, श्री सुकराज राई युवा संयोजक, श्री सोमबहादुर लिम्बू उपसभापति तथा चालक मोर्चा उपसंयोजक श्री धनकुमार राई उपसभापति रहेका छन्। संयोजक एवं प्रवक्ता श्री राम भण्डारीले समष्टि स्तरमा चुनाव प्रचारलाई अघि बढाउने विषयलाई प्रकाश पार्नु भएको जानकारी श्री फुर्वा शेर्पाले दिनुभएको छ।
पश्चिम सिक्किमको गेजिङ जिल्ला अन्तर्गत याङथाङ निर्वाचन क्षेत्रमा सीएलईसी समितिको समन्वय सभा सीएलईसी अध्यक्ष श्री कर्म वाङचुक लेप्चाको अध्यक्षतामा सम्पन्न भयो। यस सभामा पहिलो चरणमा एसडीएफ पार्टीका 9 आगन्तुक सदस्यहरूलाई सीएलईसी पदाधिकारीहरूले स्वागत जनाए। त्यसपछि सभामा समष्टि स्तरीय चुनाव प्रचार समितिको विस्तार गर्दै गठन गरियो। सभामा महासचिव श्री डीबी लिम्बू, चेली महासचिव श्रीमती पासाङ फुटी भुटिया, सचिव श्री आइतमान लिम्बू, जिल्ला स्तरीय उपसभापति श्री जाङपो शेर्पा, युवा संयोजक श्री दिपेन गुरुङ, चेली मोर्चा संयोजिका श्रीमती सन्जु राई लगायत पार्टीका उच्च पदाधिकारी र सदस्यहरूको उपस्थिति रहेको थियो। नाम्ची जिल्ला चेली मोर्चाको एउटा शीर्ष टोलीले श्रीमती तिलु गुरुङको नेतृत्वमा राङगाङ याङगाङ समष्टिको जनसंवाद कार्यक्रम पूरा गरेको छ। गत 20 फरवरीदेखि सुरु भएको चेली सम्पर्क कार्यक्रम 28 फरवरीमा सम्पन्न भयो। यस अवसरमा पूर्व मन्त्री एवं वरिष्ठ उपाध्यक्ष श्रीमती तिलु गुरुङ, महासचिव श्रीमती अनिता गौतम, जिल्ला संयोजिका श्रीमती वन्दना राई तथा अन्य चेली सदस्यहरूको उपस्थिति रहेको थियो। वर्तमान एसकेएम सरकारले विभिन्न केन्द्रीय कानूनहरू विस्तार गरेर सिक्किमका पुराना कानूनहरूको ठाडो उल्लङ्घन गरेको एसडीएफ पार्टीका प्रवक्ता श्री असीम ढकालले बताउनु भएको छ। उहाँले भन्नुभएको छ, लोकतान्त्रिक मूल्य मान्यताको सुरक्षा र संरक्षण गर्न अनि सिक्किम बचाउनका लागि आउँदो चुनाव महत्त्वपूर्ण रहेको छ। एसडीएफ प्रवक्ता श्री ढकालले भन्नुभएको छ, एसकेएम सरकारले सिक्किमे जनतालाई अपाङ्ग बनाएको छ।
यस 5 सालमा हामीले के देख्यौँ त? यस 5 सालमा हामीले स्पष्ट रणनीतिको कमी देख्यौँ, प्रभावकारी नेतृत्वको कमी देख्यौँ, कानुन र व्यवस्थाको खुला रूपमा उल्लङ्घन भइरहेको छ। अहिले बाहिरको शक्ति हाम्रो राज्यमा आएर हस्तक्षेप गरिरहेको छ। महिलाहरू असुरक्षित, नानीहरू असुरक्षित, बेरोजगारीको समस्या दिन प्रतिदिन बढेर गइरहेको छ। र सबैभन्दा दुर्भाग्यको कुरा आजको दिन हाम्रो पुरानो कानुन र 371 बिलिएर गइरहेको छ। र यस्तो कठिन समयमा हामी सम्पूर्ण सिक्किमे जनसमुदाय एकजुट भएर सिक्किम बचाउ अभियानपट्टि लाग्नु एकदमै जरुरी हुन्छ। र सिक्किम कसको लागि बचाउने, कसरी बचाउने, कसरी हाम्रो पुरानो कानुनहरूको उल्लङ्घन भएको छ भन्ने कुराहरू गाउँ बस्तीतिर उत्पन्न भइरहेको छ र त्यही कुराहरूको म उत्तर दिनेछु। हाम्रो राज्यको राजनीतिक चुनावको इतिहास हेर्दाखेरि यो आउँदो चुनाव एकदमै महत्त्वपूर्ण छ। यो आउँदो चुनाव हामीलाई डेमोक्रेटिक राइट्स र डेमोक्रेटिक प्रिन्सिपल्स सेफगार्ड गर्ने चुनाव रहेको छ। जस्तै हाम्रो 1974को चुनाव डेमोक्रेटिक राइट्स र डेमोक्रेटिक प्रिन्सिपल्स ल्याउने चुनाव थियो भने यो आउँदो चुनाव त्यही डेमोक्रेटिक राइट्स र प्रिन्सिपल्सलाई सेफगार्ड गर्ने चुनाव रहेको छ। यो आउँदो चुनाव हामीलाई सिक्किम बचाउने चुनाव रहेको छ। 2019देखि अहिलेसम्म धेरैवटा यस्तो कानुनहरू पास भयो जब एसकेएम सरकारले, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सरकार गठन गर्यो।
पूर्व सिक्किमको तुमिनलिङ्गी समष्टिको धानबाडी सडक मार्गको कार्पेटिङ गर्ने जनताको मागलाई एसकेएम सरकारले 5 वर्षदेखि बेवास्ता गरेको खुलासा चेली संयोजिका श्रीमती टीकादेवी पाण्डेले गर्नुभएको छ। उहाँले भन्नुभएको छ, सडकको अवस्था दयनीय भएको कारण जनताले धेरै दुःख झेल्नु परिरहेको छ। जनताले एसकेएम सरकारलाई बारम्बार सडक मार्गको कार्पेटिङका लागि निवेदन गरे तापनि सुनवाई नभएको बताउनु भएको छ।
नमस्कार, म टीकादेवी पाण्डे। आज फेरि हामी यो तुमिनलिङ्गी अन्तर्गत धानबारी मरौमा गएर है आफ्नो मान्छे बित्नु भएको थियो र मरौमा जाँदै गर्दाखेरि चाहिँ मैले एकदमै सडकको कन्डिसन हेर्नुहोस्, यहाँ एसकेएम सरकारको गतिविधि र विकास चाहिँ यही प्रकारले चलिरहेको छ। हेर्नुहोस् यो सडक यी यस्तो छ, 10 वर्ष 5 वर्षदेखि नै यस्तो अवस्थामा छ यो सडक होइन। यहाँको मान्छेले चाहिँ कार्पेटिङ मागेको र एप्लिकेसन गरेको चाहिँ धेरैपल्ट भयो अरे, तर पनि यो सरकारको नजर किन गएन यो सडकमा? हेर्नुहोस् यहाँ यी बिमारीहरू हुँदाखेरि चाहिँ कसरी हिँडाउनु यस्ता सडकहरूमा। यस्तो सडक चाहिँ म आज 6 किलोमिटर लगभग हिँडेँ होइन।
सिक्किम बचाउ अभियान अन्तर्गत एसडीएफ पार्टीको जनसम्पर्क कार्यक्रमलाई निरन्तरता दिँदै नाम्ची जिल्लाको पोक्लो कामरङ समष्टिको अप्पर अम्चुमा बिहिबार जनसंवाद कार्यक्रम सम्पन्न भयो। क्षेत्र प्रभारी श्री विमल राईको नेतृत्वमा सीएलईसी अध्यक्ष श्री आकाश राई, उपसंयोजक श्री दीपक राई, संयोजक श्री केवल थापा, श्री विनोद जोगी तथा अन्य कार्यकर्ताको सक्रिय उपस्थिति रहेको थियो। एसडीएफ नेता र कार्यकर्ताले जनतासित एसडीएफ पार्टीका सन्देश साझा गर्दै सबैलाई सिक्किम बचाउ अभियानसित जोडिन आग्रह गरेको छ।
एसटीएफ समाचारमा आजलाई यति नै। भोलि फेरि नयाँ गतिविधिहरू लिएर आउने नै छौँ। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।